लजावती फुल जस्तै लजाउँदै शिरमा फुल सिउरिँदा, कति राम्री देखिन्छौ मायालु तिमी लजाउँदै निहुरिँदा, तिमी लजाउँदै। त्यति धेरै नलेज पनि थिएन, एउटा स्केलको मेजर माइनर नोट भन्ने केही कुराको थाहा थिएन। कृष्ण काले नकाले राधाजीको साथैमा बम्सी लिने हातैमा, कृष्ण काले नकाले राधाजीको साथैमा बम्सी लिने हातैमा।
नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको महान अभियानमा उपस्थित छु म तीर्थ बस्नेत। पक्कै पनि आदरणीय दर्शकवृन्द, फरक फरक व्यक्तिसँगको फरक फरक विषयको कुराकानीहरू लिएर उपस्थित हुने गर्दछु। तपाईँ पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरेर तपाईँहरूले पनि साथ दिनुहुनेछ। यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, यो मैले अपेक्षा राखेको छु। धेरैभन्दा धेरै साथीहरूलाई थाहा छ, कार्यक्रममा विशिष्ट विशिष्ट व्यक्तिहरूको उपस्थिति गराइरहेको छ तीर्थ बस्नेतले र पछिल्लो समयमा धार्मिक, सांस्कृतिक, राजनीतिक तथा कृषि अन्य अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि उपस्थिति गराएर कुराकानी गराइरहेको तपाईहरूलाई जानकारी छ। र आज त्यस्तो व्यक्तिलाई निम्ता गरेको छु मैले, जो हुनुहुन्छ नेपाली गीत सङ्गीतमा क्रियाशील रूपमा चाहिँ लगभग लगभग 12 वर्ष बिताइसक्नु भएको छ। साङ्गीतिक क्षेत्रको यात्रा कुराकानी गर्ने हो भने आफै सर्जक हुनुहुन्छ, आफै गायक हुनुहुन्छ र पछिल्लो समयमा यही पेसाबाट नै आफ्नो जीवनयापन चलाइराख्नु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूसँग आजको एपिसोडमा प्रस्तुत गर्नेछु। उहाँ हुनुहुन्छ कलाकार सराेज ढकाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद। जय होस् टेलिभिजन युट्युब च्यानलबाट जति पनि हेर्दै हुनुहुन्छ यहाँ सम्पूर्ण दर्शकलाई पनि नमस्ते, राधेश्याम, यहाँलाई thank you so much.
आज अचानक हामीसँगको जम्का भेटियो।
हजुर हजुर
12 वर्षसम्म साङ्गीतिक यात्रामा यो दौडानहरू, यो बाल्यकालमा के कता कसरी बित्यो बताइदिनुहोस् न एकचोटि।
हजुर, मेरो बाल्यकालको जन्म काभ्रेपलाञ्चोक जिल्लाको अहिले हालको मण्डन देउपुर नगरपालिका 6 पर्छ। पहिलाको चाहिँ काभ्रेपलाञ्चोक देउपुर वडा नम्बर 1 मा ढकालथोक भन्ने ठाउँमा मेरो जन्म भएको।
हजुर हजुर
त्यहाँबाट त्यही एउटा चाहिँ ढुङ्गा माटो है, अनि त्यहीँको गाउँको परिवेश, एउटा खोला नाला पाखा पखेरो, त्यही त्यो रमाइलो परिवेशबाट सुरुवात भएको मेरो जीवन चाहिँ स्टार्टिङ पिरियड चाहिँ मेरो जन्मस्थान काभ्रेपलाञ्चोक।
हजुर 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 हजुर। साङ्गीतिक यात्रामा कताबाट सुरु गर्नुभयो? यहाँले त धेरै क्षेत्रका गीत सङ्गीत, लोकगीत पनि गाउनुभएको छ, लोक भजनहरू पनि गाउनुभएको छ, सुगम सङ्गीत पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
कुन क्षेत्रबाट चाहिँ स्टार्टिङ हो तपाईँको?
मेरो जीवनमा साङ्गीतिक जीवनको सुरुवात लोकगीतबाट, लोकदोहोरीका काठे गीत भन्छ त्यसलाई, काठमाडौँ आसपासमा जो चल्छ काठे गीत सङ्गीतबाट चाहिँ मेरो सुरुवात भएको थियो।
हजुर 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 हजुर। लगभग कति साल
लगभग यो 62-63 सालदेखिबाट।
पहिलो गीत यहाँलाई अनुभव छ?
हजुर एकदमै, मैले जीवनमा पहिलोचोटि, हजुर एकदम आफ्नै आवाजमा।
आफ्नै आवाजमा हो? थोरै एक टुक्रा सुनाइदिनुहोस् न, जो दर्शकहरू हेरेर बस्नु भएको छ तपाईँलाई, तपाईँको आवाज र तपाईँको सिर्जनालाई कतिपयले हेरिसक्नु भएको छ।
हजुर
अब यति राम्रो मान्छे, यति चर्चित मान्छे लिएर आएको रहेछ आज, उहाँको प्रत्यक्ष आवाजबाट सुन्दाखेरि झनै छुट्टै किसिमको आनन्द हुन्छ भन्ने खालको कुराकानी आउँछ।
ल एकदमै जय होस् टेलिभिजन यो रमाइलो युट्युब च्यानल हेरेर बस्ने जति पनि दर्शक श्रोताहरू, यहाँहरूलाई कतिजना काठमाडौँ आसपासकोबाटै हेर्दै हुनुहुन्छ होला, यहाँहरूलाई थाहा हुन पनि सक्छ, कतिलाई नहुन पनि सक्छ। व्यावसायिक हिसाबले यो एल्बम त्यति धेरै सफलता त पाएन, तैपनि मैले जीवनमा पहिलोचोटि रेकर्डिङ स्टुडियोमा गाएको काठे पहिलो गीत चाहिँ शिरमा फुल नामक एल्बम, त्यसको हो बिरुवा एकदम एकदम त्यही सेटमा टाइटल सङ्ग यहाँहरूलाई प्रस्तुत गर्छु।
जे होस्, यो क्षेत्रको तपाईँको बिरुवा रोप्ने काम भएको यो गीतबाट। हजुर,
हिँड्छौ सधैँ शिरमा फुल सजाउँदै लजावती फुल जस्तै लजाउँदै शिरमा फुल सिउरिँदा, कति राम्री देखिन्छौ मायालु तिमी लजाउँदै निहुरिँदा, तिमी लजाउँदै निहुरिँदा। हजुर धन्यवाद।
पक्कै पनि कति मिठो आवाज छ आदरणीय दर्शकवृन्द। यो गीत कसरी सुरुवात भयो, यसको रचना अथवा तपाईँले जब गाउनुपर्छ, जब यो गीतलाई चाहिँ मैले यसरी चाहिँ बनाउँछु भनेर कसरी सिर्जना भयो यो?
यो चाहिँ एउटा काठ गीत सङ्गीतमा मलाई एउटा बडा मनैदेखि माया गर्ने एकजना सर्जक हुनुहुन्छ, मेरो अङ्कल पर्नुहुन्छ उहाँ नाताले, राजेश ढकाल।
हजुर हजुर,
उहाँ चाहिँ एउटा प्रतिष्ठित नामै थियो काठ गीत सङ्गीतमा, धेरै मिठा मिठा, हजुर हजुर, धेरै मिठा मिठा गीत सङ्गीतहरू गाउनुहुन्थ्यो।
राजेश ढकाल। हजुर हजुर
त्यो उहाँले सुरुमा मलाई रेकर्डिङमा ल बाबु तेरो आवाज राम्रो छ, त्यति बेला मलाई सङ्गीतको त्यति धेरै नलेज पनि थिएन, पछि त मैले अध्ययन पनि गरेँ, पहिला त्यति नलेज पनि थिएन। ल टोन ठिक छ, एउटा गरौँ न त गीत भन्नुभयो। त्यसपछि यत्तिकै गुनगुनाउने क्रममा चाहिँ त्यति बेला जे होस् त्यति धेरै सङ्गीतको अध्ययन पनि होइन, अनि यताउता गुनगुनाउने क्रममा एउटा टोन बन्यो कन्सेप्टमा, अनि ठिक ठिकै लाग्यो त्यतिखेर हामीले यो गीत गऱ्यौँ।
हजुर
तर अडियो त्यति बेलाको जमानामा 3000 3500 के अरे प्रति चाहिँ सुरुमा हामीले यति धेरै दुःख गरेर त्यो अडियो सेल्स पनि गऱ्यौँ।
हजुर,
व्यावसायिक रूपले त्यति डुप्पर सुप्पर हिट त भएन, तैपनि जे होस् यो गीत जब मैले पछिल्लो समयमा कति गानाहरू चले, तर यो गानाको माया आफूलाई चाहिँ यो पहिलो सिर्जना पहिलो सन्तान भनौँ कि अत्यन्तै चाहिँ यो गीत सम्झेपछि चाहिँ मलाई जीवनको एउटा त्यो हिजो साङ्गीतिक जीवनमा एउटा सङ्घर्षको सुरुवातको चरणहरू, त्यो दुःखका दिनहरू यसले खुब सम्झाइदिन्छ।
मिठो सम्झना छ।
हजुर एकदम एकदम।
त्यो बेला त एल्बमको समय थियो होला, साइड ए साइड बी भनेर गर्नुहुन्थ्यो होला।
हजुर हजुर, अडियो क्यासेटको जमाना थियो।
के थियो तपाईँलाई त्यस्तो भएन? साइड एमा चाहिँ व्यावसायिक गायक हाल्नुपर्छ, साइड बीमा चाहिँ नयाँलाई राख्नुपर्छ भन्ने प्रचलन पनि थियो नि त त्यो बेला।
हजुर एकदम राम्रो कुरा गर्नुभयो। त्यति बेला कस्तो थियो भने व्यावसायिक अलिकति मार्केटमा एउटा राम्रो नाम प्रभुत्व जमाउनु भएको आदरणीय अग्रज कलाकार नराखिकन एल्बम गर्ने समय थिएन। त्यति बेला मलाई अङ्कलले एउटा यस्तो साहस दिनुभयो कि तिम्रो एज अ कभरेज गर्ने आवाजको टोनको राम्रो छ, लु गर्दा हुन्छ बाबु भनेर बडा इन्करेज गरेर माया गर्नुभएको थियो। तर जस राम्रै भयो
भनेपछि साइड ए साइड बीमा यहाँ आफ्नै आवाज।
आफै दुइटै आफैले गाएको थियो।
पक्कै पनि आदरणीय दर्शकवृन्द, पछिल्लो समयका साथीहरू हुनुहुन्छ भने, गीत सङ्गीतको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई स्मरण रहोस्, हिजोको दिन र आजको सङ्घर्षको यो यात्रा धेरै फरक छ।
हजुर हजुर हजुर।
त्यो विषयका पनि कुराकानीहरू म उहाँसँग मैले जोड्नेछु। र तपाईँ पहिला रेकर्डिङ स्टुडियोमा छिरेर यही गीत गाउनुभयो अथवा त्यहाँबाट प्रतिक्रिया के आएको थियो रेकर्डिस्टहरूबाट?
एकदम यो मलाई एकदम यो आज अत्यन्तै रमाइलो, मैले धेरै मिडियामा इन्टरभ्यू दिएको थिएँ, तर हजुरले यति मतलब त्यो पुराना दिनहरूलाई मजासँग दिलेदेखि खोल्दै हुनुहुन्छ। एकदम मलाई यो अहिले पनि यो मेरो मानस पटलमा त्यो दिनहरू मलाई खुब याद छ।
हजुर
यो गीत चाहिँ रेकर्डिङ स्टुडियो हाम्रो अत्यन्तै अहिलेका पनि फिलहाल पनि अत्यन्तै हाल एकदम चर्चित नेपालका सङ्गीतकार, एउटा शब्द लेखनमा पनि उहाँको विशिष्ट चाहिँ योगदान छ।
हजुर,
रेकर्डिस्ट पनि बडा राम्रो रेकर्डिस्ट हुनुहुन्छ आदरणीय राजकुमार बगर दाई। यो नाम नेपाली साङ्गीतिक इतिहासले भुल्न नसक्ने नाम हो। त उहाँकै त्रिवेणी रेकर्डिङ स्टुडियो अनामनगरमा।
त्रिवेणीमा
अनि म भित्र छिरेँ कि त्यति बेला मलाई सङ्गीतको कोही मतलब त्यति धेरै नलेज पनि थिएन, एउटा स्केलको मेजर माइनर नोट भन्ने केही कुराको थाहा थिएन। भित्र छिरेर
वास्तवमा भन्ने हो भने सङ्गीतको स्केल पनि के हो थाहा थिएन तपाईँलाई।
थाहा थिएन एकदमै एकदमै, किनभने लोकगीत सङ्गीत भनेको लोकको गीत होइन, त्यो चाहिँ एउटा हृदयकोबाट जे चिज प्रेजेन्टेसन मतलब यो व्यक्त हृदयबाट भाव एउटा आउँछ, त्यही भावलाई हामीले मुखमा प्रेजेन्टेसन गर्ने रहेछ भन्ने कुरा पनि मैले बुझेँ।
हजुर हजुर
र आदरणीय दाई राजकुमार बगर दाई हुनुहुन्थ्यो रेकर्डिस्टमा, त्यो दाईले यति धेरै हौसला, भाइको यस्तो मिठो छ टोन कि, अनि दाई मलाई त त्यो स्केलहरू के भइरहेछ मलाई थाहा हुँदैन भन्दा एकदम राम्रो भइरहेछ, राम्रो गाउनु भएको छ भनेर बहुत हौसला दिनुभएको थियो।
हजुर हजुर।
आदरणीय दाईलाई म एकदम सम्झिन चाहन्छु र दाईकै प्रेरणाबाट अहिले यो सङ्गीतले नै यो रोजीरोटी चलेको छ, त्यो खुसी लाग्छ।
र तपाईँ त पछिल्लो समयमा त लोकगीतमा त्यत्रो विधि सङ्घर्ष गर्नुभयो, लगभग लगभग एक दर्जनभन्दा बढी लोकगीतहरू छन् साङ्गीतिक बजारमा, अनि पछिल्लो समयमा त लोक भजनतिर पो लाग्नु भएको छ नि, किन यो लोकगीतमा सन्तुष्ट नभएर हो अथवा के हो भजनमा लाग्नु?
हजुर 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 भजन होइन होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो लोकगीतमा सन्तुष्ट नभएर भन्दा पनि पछि मैले अब त्यहाँबाट मेरो साङ्गीतिक जीवनयात्रा सुरु भयो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मलाई एउटा मनमा चाहिँ सङ्गीतलाई चाहिँ एउटा एकाडेमिक रूपले एउटा पढेर अध्ययन गरेर चाहिँ जीवनमा अगाडि बढ्नुपर्छ भन्ने कुराको त्यो, किनभने अब बिस्तारै त्यो सङ्गीत बुझ्दै जान थालियो अनि यताउता चिनजान पनि बढ्दै गएपछि त्यो मलाई मनमा लाग्यो कि सङ्गीत अब अध्ययन गरेर एउटा एकाडेमिक रूपले पनि आफू अध्ययन गर्ने सिलसिलामा मैले यही हाम्रो भोटाहिटीको ललित कला क्याम्पस, हाम्रो सरकारी क्याम्पस हो, नेपालको एक मात्रै सङ्गीत कलेज, त्यहाँ मैले जोइन गरेँ।
हजुर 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 हजुर
त्यस पछाडि सङ्गीत सिक्दै जाँदा जति आफूले साधना गर्दै गयो, जति सङ्गीतलाई बुझ्दै, अब त्यो गहिराई त पत्ता लगाउने बडा अझै पनि हामी सतहमै छौँ, तर त्यो सङ्गीतको सागरमा एउटा छलाङ मार्ने क्रममा चाहिँ अनि सङ्गीत भने यो अध्यात्म, हजुरले भजन जो भन्नुभयो, भजन भनेको अध्यात्म, अध्यात्म र सङ्गीत भनेको चाहिँ मलाई फेरि एउटै चाहिँ सिक्काको दुईवटा पाटो भन्दा पनि यिनीहरू एक अर्कामा यति डिपेन्ड छ।
हजुर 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 हजुर
अध्यात्म बिना सङ्गीत र सङ्गीत बिनाको अध्यात्म चाहिँ एउटा अपरिहार्य चिज हो जस्तो मलाई लाग्छ। त्यहाँबाट जब सङ्गीत भनेको एउटा समग्र साम वेद नै हो होइन, अथवा वेद त हाम्रो अध्यात्मसँग जोडिहाल्छ।
हजुर हजुर हजुर
चार वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, यी हाम्रा चारवटा वेदहरू मध्येको एउटा वेद हो।
हजुर हजुर हजुर
जब त्यो सङ्गीतको वास्तविक चिजलाई यसो मस्तिष्कमा छिर्दै जान थाल्यो अनि त्यो अध्यात्मप्रतिको एउटा प्रेम, एउटा भगवान्प्रतिको आस्था, एउटा वैदिक सनातन पद्धतिप्रतिको विश्वास त्यो प्रगाढ हुने क्रममा चाहिँ अनि म त्यहाँबाट त्यो आनन्द थियो, म गरिरहेको छु। अहिले पनि म फिलहाल जो रिसेन्टली पनि दोहोरी गीतहरू हरेक किसिमका काम त गरिरहेको छु, तर जति आनन्द मैले त्यो भजनमा एउटा अध्यात्म यी भक्ति सङ्गीतमा चाहिँ पाइरहेको छु, तर त्यसबाट नै आनन्द छ।
हजुर हजुर
यसको आनन्द एउटा दीर्घकालीन आनन्द, त्यसको चाहिँ एउटा क्षणिक आनन्द।
हजुर। भनेपछि फरक त्यति मात्रै पाउनुभयो।
हजुर हजुर हजुर
लोक भजन भने पनि सङ्गीत भने पनि आखिर हिँड्ने बाटो एउटै हो तपाईँको बुझाइमा।
भने पनि एकदमै एउटै हो, एकदम एकदम।
पक्कै पनि। अब पछिल्लो समयमा चाहिँ हुन त तपाईँ अघि नै पहिल्यै तपाईँले सम्बोधन गर्दै भनिसक्नु भएको छ, मलाई त्यो काठ क्षेत्रको माटोले जन्माएको गायक भनेर भनिसक्नु भएको छ।
हजुर हो हो एकदमै।
एउटा अलिकति के छ भन्दाखेरि नि काठ क्षेत्रमा त पछिल्लो समयमा चाहिँ विविध गीत सङ्गीतको चाहिँ सुन्दाखेरि जस्ताको तस्तै प्राय।
हजुर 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 हजुर।
के छ यसमा विचार तपाईँको, के लाग्छ तपाईँलाई?
ए हजुरले भन्नुभएको कुरा चाहिँ अब पछिल्लो समयमा गीतहरू अलि हुबहु कपी गर्ने टाइप हो।
हुबाहु कपी भएर आयो नि त।
यस्तो अब सबभन्दा मलाई लाग्ने कुराहरू चाहिँ जस्तै सबैजना सर्जकहरू, सिर्जना गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, सर्जकहरू, स्रष्टाहरू, उहाँहरू कसैलाई पनि एउटा निष्काम भावले नै लाग्नु भएको हुन्छ।
हजुर हजुर हजुर
काम गर्दै जाने क्रममा चाहिँ सङ्गीतलाई काठ क्षेत्रमा धेरै राम्रो राम्रो कलाकारहरू, आदरणीय अग्रज दाईहरू, अब आउने अनुज भाइहरू पनि बडा राम्रो राम्रो हुनुहुन्छ।
हजुर
उहाँहरूको क्षमतामा केही कुराको कमी छैन। तर मलाई लाग्ने एउटा खल्लोपन, एउटा अलिकति कमी भनेको हामी चाहिँ सङ्गीत साधना गरेर आउनु पर्थ्यो। त्यो साधना गरेपछि सङ्गीतका हर कुराहरू, जस्तै मैले गाना कम्पोज गरेँ, मेरो गीत मेजरमा छ कि माइनरमा छ, मैले मेरो गीतमा प्रयोग भएका नोटेसनहरू कतिको चाहिँ डिफ्रेन्ट छ, अनि मेरो सङ्गीत चाहिँ जति पनि हाम्रो मौलिक चिजहरू मा चाहिँ मौलिकपन छ कि छैन भनेर त्यो कुराको एनालाइसिस मैले नबुझिकन चाहिँ वात्त मैले त्यो हावातालमा भित्र मलाई कुनै गीतबाट प्रभावित भएर चाहिँ टाकटुक बनाएर एउटा लय अन्धाधुन्दा तरिकाले चाहिँ कम्पोज गरेँ भने अनि कुरो बिग्रिन्छ क्या।
हजुर हजुर। अन्धाधुन्दा
त्यही भएर अध्ययनको अलिकति कमी भएर त्यस्ता कुराहरू भएको हो कि जस्तो लाग्छ मलाई।
भनेपछि चाहिँ अहिले पछिल्लो समयमा जति पनि अब सबै त नभनौँ होइन, राम्रो सिर्जना पनि छन् नि त पछिल्लो समयमा, र कतिपय साथीहरू चाहिँ लै लैमा लाग्यो आउनु भएको हो, विकृति त्यसरी फैलियो तपाईँको बुझाइमा।
हजुर होइन, राम्रा सिर्जना पनि छन् धेरै। हजुर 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 हो एकदमै हो हो एकदम एकदमै।
पक्कै पनि सरोजजी, तपाईँसँगको अन्तरङ्ग कुराकानी धेरै बाँकी छ। पछिल्लो समयमा तपाईँ भजन गायनमा अग्रसर हुनुहुन्छ, कस्तो ठाउँमा अहिले पछिल्लो समयमा यो भजनका गीतहरू चाहिँ व्यक्तिगत घर परिवारमा सुन्छन् कि बढी, अनि अन्य सार्वजनिक क्षेत्रमा हो कि या अन्य सार्वजनिक ती सामाजिक कार्यहरूमा बढी हो यो चाहिँ?
हजुर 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 हजुर। यस्तो छ, अब भजनको भागवतीय हिसाबले लाग्ने त सबै घरमा पनि हुन्छ, सार्वजनिकमा स्थलमा पनि हुन्छ। तर भजन भनेको चाहिँ अहिले नेपाली हाम्रो सनातन वैदिक परम्परा मान्ने जति पनि आर्य हिन्दू परम्परामा एउटा हिन्दू धर्मशास्त्रलाई चाहिँ अवलम्बन गर्ने जति भारतवर्षका समग्र जति पनि हुनुहुन्छ दर्शक श्रोताहरू, श्रद्धालु भक्तजनहरू, उहाँहरू सम्पूर्ण यो घर एउटा प्राइभेट घरको रूपले पनि हुन्छ, सार्वजनिक हिसाबले पनि हुन्छ, यो जन जनमा हुन्छ।
हजुर हजुर। भनेपछि अब कतिपय ठाउँमा घरमा पनि भइरहेको छ होइन?
हजुर हजुर, सार्वजनिक पनि एकदमै हुन्छ।
पक्कै पनि अब पछिल्लो समयमा चाहिँ तपाईँ बढी मात्रामा चाहिँ कुन कुन गुरुहरूसँग चाहिँ तपाईँ, अब यहाँ त पण्डितहरू बिना त होइन सम्भव छैन, उहाँ विशेष चाहिँ को हुनुहुन्छ तपाईँसँग?
ए हजुर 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 हजुर। यस्तो धेरै अब पहिला चाहिँ हाम्रो थियो त्यस्तो एउटा कोही विशेष गुरुसँग, त्यति बेला कलाकारहरू पनि सीमित हुनुहुन्थ्यो है, अनि गुरुहरूको पनि एउटा सीमित एउटा ब्रान्डकै हिसाबले राम्रो थियो।
हजुर हजुर
अब अहिले कलाकारहरू पनि धेरै हुनुहुन्छ, गुरुहरू पनि धेरै हुनुहुन्छ देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
हजुर हजुर
अनि फेरि कथा गर्ने एउटा चाहिँ पद्धति पनि आफ्नो कल्चरल हिसाबको छ नेपालमा।
हजुर हजुर
पश्चिममा एउटा शैलीको कथा प्रवचन भजन चाहिँ गाउने एउटा शैली, काठमाडौँ आसपासको एउटा भजन कथा प्रवचनको शैली, एउटा भजनको शैली, यहाँबाट फेरि पूर्व लागेपछि पूर्वको एउटा लवज एउटा अन्दाज त्यो फरक फरक छ।
संस्कार। हजुर हजुर
अनि अहिले धेरैजना हुनुहुन्छ। विशेष यो नै गुरु भनेर त्यसरी डिपेन्ड त अहिले मतलब हामी त्यसरी हिँड्दैनौँ। त जसले हामी अब व्यावसायिक काम गर्दा गुरुहरूले सम्झे पनि हामी एकदम हिँड्छौँ।
हजुर हजुर जे होस् जताबाट सम्झे पनि पुग्नुहुन्छ। पक्कै पनि अब पछिल्लो समयमा धेरै ठाउँमा तपाईँ उपस्थित हुनुभएको छ।
हजुर हजुर
यो तपाईँले भनिरहँदाखेरि त्यहाँनिर जति पनि भक्तजनहरू भन्छौँ हामी है, भागवततिर त उपस्थित हुनेहरू, अन्य तपाईँ साङ्गीतिक कार्यक्रममा जानुभयो भने चाहिँ दर्शकहरूले सम्बोधन गर्नुहुन्छ होइन, स्थानअनुसार फरक फरक छ।
हजुर हजुर एकदमै एकदमै दर्शक श्रोताहरू हजुर एकदमै हजुर।
र तपाईँलाई के लाग्छ, जस्तो पण्डितहरूले वाचन गर्ने शैलीबाट चाहिँ भक्तजनहरू खुसी हुनुहुन्छ कि तपाईँहरूको गायन शैलीबाट चाहिँ खुसी हुनुहुन्छ?
यस्तो यस्तो अब कति यसमा यो शैली यसको कारणले भन्दा पनि दुइटै चिज मलाई महत्त्वपूर्ण जस्तो लाग्छ।
महत्त्वपूर्ण हुनुपर्छ।
एकदम गुरुहरूमा पनि एउटा अध्ययन राम्रो भागवती अध्ययन भएर गुरुहरूको एउटा विशिष्टता, त्यसको एउटा आफ्नै खालको प्रभुत्व हुन्छ दर्शकमा। अब भजनको पनि आफ्नै खालको क्रेज छ। तर यो दुइटै चिजको समायोजन भएपछि मात्रै एउटा विशिष्ट कार्यक्रम हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि तपाईँलाई मैले अलिकति अर्को यहीँनिर जोड्न खोजेँ, किनकि जस्तो तपाईँलाई मैले योभन्दा अगाडि एउटा प्रश्न राखेको थिएँ, गायक गायक बिचमा चाहिँ मेलोडी जुन थियो यताउति भन्ने राखेको, यो खास भागवतहरूमा चाहिँ कथा वाचन गर्ने शैलीमा चाहिँ पण्डितहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ कि रहेनछ?
हजुर। होइन, यस्तो छ नेपालमा अब कल्चरल कथा गर्ने एउटा ट्रेडिसनल जस अब यो सबै भागवतको चाहिँ अब यसलाई के भने स्टार्टिङ भागवतको एउटा लाई चाहिँ व्यावसायिक भागवत कथालाई व्यावसायिक गरेर हामी जस्तो लाखौँ चाहिँ कलाकारहरूलाई एउटा रोजीरोटीको चाहिँ व्यवस्था गरिदिने एउटै नाम यो एकदमै हामीले छातीमा हात राखेर जति पनि हेर्नुहुने जस्तै यो भागवत लाइनमा काम गर्ने आदरणीय साथीहरू लगायत सबैलाई यो थाहा भएको कुरा हो कि आदरणीय गुरु दिनबन्धु पोखरेल गुरुले यो ट्रेन्डलाई चाहिँ एउटा नेपालको मौलिकता, एउटा कथा भन्ने शैलीको मौलिकतामा के अरे एउटा मौलिक परम्परा अनुसार चाहिँ यो हाम्रो ट्रेडिसनल एउटा यसरी व्यावसायिक कथाको सुरुवात गर्नुभयो।
हजुर हजुर व्यवस्था। हजुर हजुर
तदनुरूप त्यस पछाडि विभिन्न गुरुहरूले जस्तै आफ्नो आफ्नो शैली कति त्यही चिजलाई पनि फलो गर्दै होइन, जो अघि हजुरले भन्नुभयो नि बाजिने कुरा भने उहाँले एउटा नेपाली मौलिकपनको कथाको शुभारम्भ गरेपछि पछि कति त्यही चिजलाई फलो गर्ने पनि हुनुहुन्छ।
हजुर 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 हजुर
कतिजनाले चाहिँ अलिकति साधना गरेर अझै आफ्नो मेरो चाहिँ केही डिफ्रेन्ट गरौँ भनेर कसैको फरक पनि हुनसक्छ। तर एउटा मूलभूत मौलिक चिज चाहिँ एउटै छ, एउटा प्याटर्न नेपालमा चलिरहेको
त्यहाँ एउटै छ, तर उहाँहरूको प्रस्तुत गर्ने प्रस्तुति दिने शैली चाहिँ फरक।
प्रस्तुति चाहिँ हो, शैली चाहिँ फरक। हजुर हजुर,
पक्कै पनि तपाईँले अहिलेसम्म भजन गाउनु भएको धेरै मध्ये तपाईँलाई उत्कृष्ट लागेको कुनै ठाउँको स्मरण छ?
त्यो त धेरै छ, धेरै ठाउँमा मैले यहाँ अब
धेरै छ। एउटा सुनाइदिनुहोस् न, हाम्रो जो दर्शकहरूले हेरिराख्नु भएको छ, लोक गायक पनि भन्नुभएको छ, अनि त्यसपछि भजन पनि कस्तो गाउनु हुँदो रहेछ त सुनौँ न भन्ने खालको दर्शकहरू पनि हुनुहुन्छ।
हजुर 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 ल, अब एउटा सबै यहाँहरूले धेरैले माया गर्नुभएको छ। मेरा धेरै भजन एल्बम कृष्ण कन्हैया चाहिँ को पार्ट 1 पार्ट 2लाई पनि यति धेरै माया गरिदिनु भयो।
हजुर
थुप्रो 8000 9000 सिडी किनिदिनु भएको थियो। त्यस पछाडि त्योभन्दा अगाडि चतारा धाम, यहाँले कति जाउँ जाउँ चतारा धाम लगायत थुप्रो भजनहरू समावेश भएका थिए। आदरणीय चाहिँ पूज्यपाद महाराजश्रीको आशीर्वादले यहाँहरूलाई एउटा कुरा नै अवगत गराउँ, हामी जति पनि यो चाहिँ अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोताहरूको लागि कि नेपालको प्रथम ऐतिहासिक जगद्गुरु अनन्त विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीको एउटा सानिध्यले मेरो जीवनमा एउटा भक्ति सङ्गीतमा लाग्ने एउटा सत्प्रेरणाको सारा चिज अब जे अहिले म यो जुन ठाउँमा छु यो सबैको एउटै मात्रै उहाँकै कारणले म यो ठाउँमा छु। अनि जगद्गुरु आश्रमबाट जति यहाँले हेर्नुभएको थियो कुम्भको लागि हामीले तयार गरेका एड भजनहरूदेखि लिएर धेरै चिजहरू छन्। तर यहाँहरूले पछिल्लो समयमा एकदम नाच्नुहुने रुचाउनु भएको एउटा भजन छ लोकलोक टाइपको, मैले पछिल्लो समयमा यहाँहरूमाझ ल्याउने क्रममा छु र कति अडियो त यहाँहरूले सुन्नुभएको छ धेरै।
हजुर हजुर हजुर
अब म भिडियो बनाएर व्यवस्थित रूपले यो पनि बाहिर लिएर आउँछु। यो इन्द्रेणी कार्यक्रम यहाँले एकदम चिर परिचित हाम्रो इन्द्रेणी कार्यक्रममा पनि मैले प्रस्तुत गरेको थिएँ एउटा सोही भजन।
हजुर
आँखैमा कृष्णजीको रूपै झलल, आँखैमा कृष्णजीको रूपै झलल, यमुनाजी छाल हाल्दै बक्छिन् सलल, यमुनाजी छाल हाल्दै बक्छिन् सलल, आँखैमा कृष्णजीको रूपै झलल, आँखैमा कृष्णजीको रूपै झलल, यमुनाजी छाल हाल्दै बग्छिन् सलल। कृष्ण काले न काले राधाजीको साथैमा बम्सी लिने हातैमा, कृष्ण काले न काले राधाजीको साथैमा बम्सी लिने हातैमा। धन्यवाद।
निकै मिठो छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म तपाईँहरू श्रीमद् भागवतमा हिँड्नुभयो, भजनहरू धेरै गाउनुभयो, अहिलेसम्म तपाईँलाई स्मरण रहने सामाजिक कार्यहरू कुनै छ?
हजुर, होइन त्यो त धेरै छ। अब यो भनेर म किनभने यति धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै नभएर अनेक त्यो
भनेपछि एक ठाउँको मात्रै लियो भने तपाईँलाई चाहिँ त्यो छुट्टै भिज्ञ हिसाबले जान्छ भन्ने
है एकदम यस्तो हुन्छ। त्यो जति पनि हेर्नुहुन्छ उहाँहरू धेरै सम्झ एकदम सबै मेरो लागि प्रिय छन्।
हामीलाई चाहिँ सम्झेन भन्ने खालको हुन्छ नि त, होइन?
सबै म जुन जुन ठाउँमा पुगेँ, हामीलाई देश विदेशमा जति इन्डियाका हरेक ठाउँमा मात्र नभएर थाइल्यान्ड ब्याङ्ककमा पनि हरेक ठाउँबाट हामीलाई त्यही माया गर्नुभएको छ।
हजुर,
यहाँहरू सम्पूर्णप्रति अत्यन्तै आभार प्रकट गर्छु म।
पक्कै पनि। र पछिल्लो समयमा चाहिँ अब भजनको गायक, लोकगीतको गायक, होइन, अनि कल्याणकारी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, जमका भेट कसरी भयो?
हजुर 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 हजुर। अत्यन्तै राम्रो क्वेसन गर्नुभयो। आदरणीय रामेछाप कल्याणकारी सङ्घ यो अत्यन्तै एउटा महत्त्वपूर्ण संस्था मेरो लागि। यो अत्यन्तै म यति धेरै यसले गरेको कर्मकोले मैले देखिरहेको छु।
हजुर
जो दुःखमा परेका घाउलाई मलम लगाउने एउटा महत्त्वपूर्ण काम गरेर समाजसेवा आदरणीय जो हरिगुरु हुनुहुन्छ, हरिजीसँग मेरो सुरुवातको भेट यही भागवती कार्यक्रममा नै भएको थियो। अत्यन्तै एउटा चाहिँ साधनाको महत्त्व बुझ्ने मान्छे। अब तन्त्र साधनामा यहाँको महत्त्वपूर्ण त मैले भने यति धेरै यहाँको एउटा लोकप्रियता छ, यस मैले कोही चाहिँ वर्णन गरेर साध्य छैन।
हजुर,
र त्योभन्दा पनि महत्त्वपूर्ण आफ्नो यो व्यावसायिकता छँदैछ, त्यो व्यावसायिकताबाट चाहिँ आम्दानी भएको केही आम्दानीलाई एउटा रामेछाप कल्याणकारी सङ्घको माध्यमबाट ती दुखेका घाउहरू, एउटा गरिब चाहिँ एउटा विपन्न वर्गमा परेका दुःख कष्टको त्यो चाहिँ मा गएर मलम रूपी एउटा जो काम गर्नुभएको छ, यो बहुत महत्त्वपूर्ण काम गर्नुभएको छ। र रामेछाप कल्याणकारी सङ्घप्रति पनि म अत्यन्तै कृतज्ञ छु। जो उहाँहरूले काम गरेको हाम्रो हरिजीप्रति, हरिगुरु लगायत सम्पूर्ण इन्टायर टिमप्रति नै अत्यन्तै म मनैदेखि चाहिँ यहाँहरूलाई यस्तै कामहरू अझै गर्दै जानु सफलताको शुभकामना दिन चाहन्छु।
जे होस् सँगै सहकार्य गर्दै
एकदम सहकार्य गरिरहेछौँ हामी।
तपाईँको यो व्यस्तताको बावजुद पनि तपाईँको अमूल्य समय हाम्रो लागि छुट्याइदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई लागेको हुनसक्छ कुनै कुरा चाहिँ अझै पनि मलाई तीर्थजीले सोधिदिएको भए हुन्थ्यो, यति चाहिँ मेरो भक्तजन अथवा मेरो दर्शकहरूलाई चाहिँ मैले बताउन पाएको भए हुन्थ्यो भन्ने हुन्छ नि, मैले सोध्न छुटेको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ अन्तिममा?
हजुर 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 हजुर। अब भन्ने लगभग हजुरहरूले पनि दिलै खोलेर सोधिहाल्नुभयो भन्ने कुराहरू त यिनै नै हुन् होइन। जति हजुरहरूले गर्नुभयो त्यही बाल्यकालदेखि जे होस् खोतल्ने प्रयास गर्नुभयो। मैले पनि कोसिस गरेँ आफ्ना सबै जे यथार्थ चिजहरूलाई दर्शक चाहिँ मेरा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू, श्रद्धालु भक्तजनहरूमा राख्ने यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ विचार राख्ने एउटा यहाँहरूले अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र रामेछाप कल्याणकारी सङ्घले जो एउटा काम गरेको छ त्यो कामप्रति म अत्यन्तै कृतज्ञ छु। र यो रामेछाप कल्याणकारी सङ्घमा मैले मेरो नैतिक, भौतिक, आर्थिक मैले जे सक्छु एकदम दृढ भएर मैले गर्नुपर्ने कर्तव्य पनि म यहाँहरू दर्शक श्रोताहरूमाझ नै चाहिँ गर्ने बाचा गर्छु। अनि यहाँ जति पनि हेरेर साथ दिनुभयो यहाँहरूले सम्पूर्ण दर्शक श्रोताहरूले बसाइ कस्तो लाग्यो यहाँहरूले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनुहोला, तर नराम्रो लाग्छ भने जस्ताको तस्तै प्रतिक्रिया दिनु होला भन्दै जय होस् यो अनलाइन टेलिभिजनलाई।
नराम्रो आयो भने ब्लक त गरिदिनु हुन्न साथीहरूलाई?
होइन, एकदमै म त सबभन्दा हामीलाई त्यो नराम्रो भनेको चाहिँ हामी जीवनमा अगाडि बढ्नको लागि एकदम प्रेरणाको, मलाई त जति नराम्रो यहाँहरूले जे छ त्यो यथार्थ चिज कमेन्ट गर्नुभएको छ भने हामी सुध्रेर अझै एउटा राम्रो भएर अगाडि बढ्ने चाहिँ कोसिस गर्छौँ हामी।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई मैले बारम्बार जानकारी गराइरहेको छु, प्रतिक्रिया जब तपाईँले मिठा भन्दा पनि नमिठा प्रतिक्रिया पठाउनुहुन्छ नि, ती प्रतिक्रियाहरूले अर्को एपिसोडबाट हामी साँचिएर अगाडि बढ्छौँ भन्छु नि, त्यही प्रतिक्रिया चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। मलाई कति पनि गुनासो लाग्दैन, मेरा नराम्रा कुराहरू चाहिँ चिरफार गरिदिनु भयो भने तिनीहरूलाई सुधारेर अगाडि बढ्छु भनेर भन्ने उहाँले चाहिँ प्रयत्न गरिसक्नु भएको छ। र उहाँसँगको कुराकानी के कस्तो लाग्यो आजको एपिसोडमा? कलाकार हुनुहुन्थ्यो सरोज ढकाल र गायनमा उत्तिकै पोख्त हुनुहुन्छ, सामाजिक कार्यमा पनि उत्तिकै अग्रसर रूपमा लागिरहनु भएको छ। र तपाईँलाई आजको कुराकानी के कस्तो लाग्छ? यदि उहाँसँगको अझै अन्तरङ्ग कुराकानीहरू प्रस्तुत गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा लेखेर पठाउनुहोला। अर्को एपिसोडमा पनि उहाँको साङ्गीतिक यात्राका बारेमा र सामाजिक कार्यहरूका बारेमा चर्चा परिचर्चा लिएर उपस्थित हुनेछु म तीर्थ बस्नेत। र आजको एपिसोडबाट उहाँलाई पनि विशेष धन्यवाद भन्दै म तीर्थ बस्नेत अर्को एपिसोडमा फरक व्यक्तिसँग उपस्थित हुने बाचाको सहित बिदा हुन्छु। हवस् त, तपाईँ सबैको जय होस्।
हाम्रो यस च्यानललाई लाईक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।